साथी मर्निङ चेस गरौँ न।
फोटो मेरो पनि खिच नि।
कस्तो मिठो परेछ त्यो बियर।
ल दाइ, गुड मर्निङ।
Morning, morning.
ल welcome, chess गर्नु नि त चिया।
म त जाडो त।
ल चिया चेस गर्नु।
चिया रौसी।
ल मर्निङ चिया है, के अरे चरीकोटको चिया होइन?
सम्झिने पानी सम्किने हो।
हेलो विष्णु।
दिदीलाई यता हेरिदिनु।
यता हेर्नु त, अझ मेकअप सिधै होइन?
सिद्धियो, किन नसिद्धिन्छ अहिले? दुइटा बुढाबुढी चेस गर्ने भन्नु।
ल बुढाबुढी चेस गर नि त विष्णु कोइराला।
ल त बुढाबुढी यहाँ चेस गर्नु रे क्या, छिटो।
सबैलाई नमस्कार, स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज कालिनचोक भगवती मन्दिरमा आएको छौँ। यो चाहिँ दोलखा जिल्लामा पर्दछ होइन। हामी यो कुरी बजार हुँदै यता केबल कारमा चढेर सरेर आइयो, रमाइलो पनि भयो होइन साथीहरूलाई। म चाहिँ यो शिक्षा सदस्यको आजको अवलोकन भ्रमणको सदस्य पनि हो। सबैले चाहिँ आशा लाग्छ सबैले राम्ररी नै गर्नुभयो होला, इन्जोय नै आशा गर्दछु। हाम्रो यो लगभग सफलै जस्तो लाग्यो, मौसमले पनि साथ दिएको छ होइन। अब सबैले भरपुर आनन्द लिनु होला, हजुरहरूले पनि यहीँबाट दर्शन गर्नु होला।
जय भगवती माता।
जय पृथ्वी सहकारी।
जय।
पृथ्वी सहकारीलाई पनि धेरै धेरै धन्यवाद। र साथीहरू, अब हामी चाहिँ चरीकोटबाट यता कालिनचोक भगवतीको दर्शन गर्न जाँदैछौँ। अब अहिले चाहिँ हामी बाटोमा हो, करिब करिब 1.5 घन्टा जति लाग्छ अरे त्यहाँबाट। हेर्नु होला, हामीसँगै घुम्नु होला, हामीसँगै दर्शन गर्न जाउँ है साथीहरू, ल दर्शन गर्नु होला। हामी चाहिँ चरीकोटबाट
कालिनचोक भगवती दर्शन गर्न जाँदैछौँ। यात्रा हाम्रो एकदम रमणीय छ। बिहान एकदम फ्रेस मुडमा होइन, साह्रै रमाइलो भइरहेछ। सबैलाई गुड मर्निङ।
कुरी बजार हुँदै
अब हामी कुरी बजार हुँदै अनि त्यहाँबाट केबुल कार चढेर कालिनचोक भगवतीको दर्शन गरिन्छ। अनि फेरि तल झरेर अनि अलिअलि हिउँ खेलिन्छ भएको खण्डमा।
अहिले यहीँ बाटोमै देखिन्छ
ल अब अरू
रहेछ भने अब गङ्गासागरको उइस कतिको पुरा हुन्छ सबै सब अलिअलि धेरै त छैन, धेरै त छैन।
कति मिटर हाइटमा हामी जाने?
अब अलिकति अलिकति माथि मिटर हाइटमा, माथि मिटर हाइटमा थाहा छैन। 3850सम्म। ल ल आयो है, एन्सर आयो।
3850सम्मको किलोमिटरमा किलोमिटर हाइटमा हामी चाहिँ जाँदैछौँ। म्याथमा कमजोरी छु भन्ने तपाईँलाई थाहा थियो नि। भन्नु नगर्ने हो।
ल यता भिडियो आइरहेको छ है, भिडियो आइरहेको छ। ल ल यतातिर हाम्रो सबैलाई समेटौँ भनेर हो क्या ल। भइरहेछ नि होइन, थाहा छ है। ल उता हेरेपछि आफ्नो नै देखिया छ क्या, हेर्नु त टिभीमा देखिया छ क्या, छ कि छैन भन्नु कुरा आइरहेको छ है। टिभी नचलाएको नत्र भने सबैले फिल्म हेर्ने भयो, ठाउँ हेर्ने भन्नु भयो। फिल्म हेरेर उता काठमाडौँ नपुग्दै घर फर्क्यौँ भन्छन् कि भनेर।
कहिले तल कहिले माथि गर्छ। Oh my God. ल हेर्नु साथीहरू, कुरी बजार, नामै कुरी बजार, कस्तो राम्रो त। हामी चाहिँ कुरी बजारमा आइपुग्यो। हेर्नु कस्तो राम्रो हेर्नु त। अँ त नि। ल हेर्नु साथीहरू, हामी चाहिँ अहिले दोलखा जिल्लाको कुरी बजारमा आइपुग्यो होइन। कति राम्रो, आहा, त्यसै स्विजरल्यान्ड भन्छ यहाँ, सेकेन्ड स्विजरल्यान्ड होइन साथी?
हो नि, के कम छ त नि हाम्रो देश।
कस्तो राम्रो हो घरको डिजाइनहरू।
अलिकति नेताहरू भ्रष्ट भएर मात्र हो, नत्र कति विकसित हुन्थ्यो, कति राम्रो हुन्थ्यो।
ल हेर, जनताले विकास गरेको हुन्थ्यो।
यसलाई राम्रो पहिचान गरे, परिचालन गरे, पर्यटनहरू राम्रोसँग भित्र्याए।
कस्तो राम्रो हेर्नु। ल हेर्नु है, हामीले त हेऱ्यो, तपाईँहरू पनि आएर हेर्नु, यही भिडियोमा हेर्नु है साथीहरू। ल हामी त आयौँ, हजुरहरू पनि आउने कोसिस गर्नु होला। कस्तो भइरहेछ त नि कुरी बजारमा आइपुग्यो साथीहरू?
झरम के अरे कस्तो हुन्छ, यहाँसम्म आउँदा आनन्दै भइरहेछ।
रमाइलो। बाटो चाहिँ अलिकति बिच ए माथितिर कच्ची रोड रहेछ, त्यति राम्रै छ, ठिकै छ।
तर पनि राम्रोसँग ल्याउनु पर्छ हाम्रो गुरुजीले, होइन?
गङ्गासागर, हेलो, कस्तो भइरहेछ
रमाइलो भइरहेछ।
हो? ल ल, कुरी बजार नाम कस्तो कुरी बजार है, तर बजार त राम्रो छ है है।
कुरी बजार आइपुग्यो,
ल हामी चाहिँ अहिले कुरी बजारमा, कुरी भिलेजमा झर्दैछ होइन। ल हेलो हेलो साथीहरू सबैजनालाई हेलो।
हाई,
कहाँ हो हामी?
हामी कालिनचोक भगवती।
हामी कालिनचोक भगवती जहाँ चढ्न लागेको अब मन्दिरमा।
अब
केबुल कारमा होइन?
हजुर।
कुहिरो आइदिएन, माथि नै खिच्नु पाइँदैन, जाउँ न पहिला छिटो माथि है।
ल ल
कुहिरो ए
ऊ यस्तो तल आइरहेछ अनि तर काट्छ कि छैन?
ए अँ जान्नु
ल, अब हामी
स्टुडेन्ट होइन? ल जाउँ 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 जाउँ।
ल मोहन सर, हामी अब कहाँ जाने?
हेलो हेलो, हामी अब यो कालिनचोक भगवतीको दर्शनको लागि केबुल कार चढेर माथि जाँदैछौँ।
ल खतरा
हो त्यही
दिनु पर्यो नि फेरि।
दिनु पर्यो।
त, दिनु पर्यो, दिन मिल्ने
अब हामी केबुल कार चढेर कालिनचोक भगवतीको दर्शन गर्न जाँदैछौँ।
ल ल ल, हजुरहरू पनि हेर्नु होला। दिदी हजुर ह्याप्पी छ नि है, राम्रै भयो यात्रा?
रमाइलो भयो।
ल ल, कुटी भिलेजबाट यहाँ टिकट काउन्टर, हामी चाहिँ केबुल कारको टिकट काट्न काउन्टर काट्दै दाइ, तपाईँलाई त भेना भन्न पर्ने भयो।
साथी नजिकै छ यहाँ। हो, मलाई भेना भन्नु पऱ्यो। नमस्ते हो, नमस्ते।
ल welcome है, हामी कहाँ?
हामी त दाजुबहिनी भेट भयो।
ल भेना सोल्टिनी
दाजु पनि रहेछ।
सोल्टिनी।
welcome छ है।
मेरो बहिनी रहेछ हजुर।
कालिनचोकमा यात्रा हाम्रो सफल भइरहेछ होइन, जस मौसमले चाहिँ साथ दिइरहेछ नि।
यो ठाउँमा कति खाँदैछु?
नौलो ए अहिले ठुलो।
यहाँ केबल कारको लाइनमा बस्दैछ है, होइन नि?
टिकट फेरि अहिले आउनु भएन।
ए हो र, ल टिकट है केबल कारको। ल त केबल कारको यता आउनु न, केबल कारको। ल यता हेर्नु है, हाम्रो चकचके सर कता गयो होला? होइन यही लाइनमा होइन, यही लाइनमा छ चकचके सर। ल यहाँ केबल कारमा जाँदैछ साथीहरू, हाम्रो ग्रुप हो कि को
हाम्रो ग्रुप हो होइन?
हो?
हो र, होइन, हाम्रो ग्रुप होइन।
होइन होला।
चाहिँ केबुल कार चढ्न लाग्यो है साथीहरू।
ल सालीले त्यो छेन्डे फोटो खिच्दी त।
हामी केबुल कारमा है साथीहरू।
पछि त्यो पर्सि घटीको टिकट आउनु बितेको थियो नि।
कारमा है भयो।
हजुर।
ल हामी चाहिँ केबुल कारमा सरेर अब
बिचरा भाइको छोराछोरी भन्दै बस्दै गरेको थियो।
भाइको छोराहरू एउटा कोरिया छ, सानो नयन है कुन भन्ने चाहिँ यहाँ छ।
ल उनीहरूले लाउने हामीले लाउनु त।
आफै लगाइने
हेलो ल लाउँ है,
ल
चितवन पो पुगेछ है दाइ त।
हामी चाहिँ इन्जोय गर्दैछ है।
चितवन चितवन एकदम ठिक छ।
आउमुसँग बसेर सँगै बसेर अझै
ल अब टोड्कीले देखिहाल्छ, उलेरीको मान्छेले देख्छ, पाउँदो टाढीको मान्छेले देख्छ।
टोर्कीले देखिहाल्छ।
8 जना मात्रै रहेको छ, 10 जना 56।
बाटो रहेछ है, साथ मिल्यो भने त हिँड्न ठिक हुन्थ्यो क्या।
700। त्यो सिँढी सिँढी हिँड्ने हो नि त।
जस सहकारीले हामीलाई चाहिँ राम्रै भयो।
ओ हामी आउने बेलामा, हामी आउने बेला, पहिला आउने बेलामा त यहाँ हिउँ भएर हिँड्न नसकेर कस्तो गाह्रो भएको थियो नि चिप्लिएर।
है।
मौसमले चाहिँ हामीलाई साथ दिएछ, हिउँ नपर्ने फेला पाएन।
अहिले त अहिले हिउँ नरहेछ, मौसम चाहिँ राम्रो।
हामीले त एउटा फोटो नि खिचिदिनु, भिडियो नि उस गरिदिनु थियो।
के अरे कति लाग्छ होला?
हामी भाइ खल बिरीहरू परवलहरू।
ए अँ, मेरो त घरमा बिरामी छ।
यो ताइकुमारी भाउजूको सब चाहिँ युकेबाट धेरै ढिलो आयो।
अँ धेरै
माघको 27 गते बितेको मान्छेको बल्ल अस्ति 24 गते काठमाडौँ होइन, 25 गते अन्त्येष्टि गर्यो।
हिँड्न पनि यस्तो हिउँ खेल्न चाहिँ नपाइने भयो।
अँ
यसपालि चाहिँ हामी लेट भयो कि।
कुरी बजार कस्तो राम्रो है। कुटी भिलेज, कुटी भिलेज हो कि कुरी बजार हो?
कुरी कुरी कुरी
कुरी बजार।
कुरी बजार
राम्रो ठाउँ रहेछ।
यही सहकारीले चाहिँ त्यस ठाउँ ठाउँमा हामीलाई
हामीले हजुर त शिक्षा समितिको अन्त हामीले
ए शिक्षा समिति हुनुहुन्छ तपाईँ?
भने नि एउटा
मैले हो नि भन्नु न।
मैले जो सफल भइरहेछ, मौसमले चाहिँ साथ दिएछ हामीलाई होइन।
हामीले चाहिँ ठाउँ ठाउँमा
एकदम।
हामीले
हिजो अस्ति गडाङ गुडुङ भइरहेको थियो होइन, हिजोबाट हामी आउने भनेपछि त
आइपुग्यो अब
आउने बेला भयो।
नानी डराएको, डराउनु पर्दैन।
झर्ने बेला भयो।
ल कुरी बजार हेर्नु होला है। कुरी भिलेज हो कि कुरी बजार हो? कुरी बजार।
बजार र भिलेज
ए कस्तो राम्रो देखेछ भाइ। ल यहाँबाट। अब चाहिँ कति 15 मिनट हिँड्ने होइन? कस्तो राम्रो देखेको कुरी बजार। ल साथी हामी चाहिँ यहाँ आइपुग्यो।
म त अस्ति सँगै गरेको थिएँ नि, तपाईँ आउनु
लिन नि गाह्रै भयो है।
अँ
हिमाल हेर आर्चुको नजिकै देखेको छु।
ल सालीजी आउनुहोस् यता यता, फोटो खिच्नु पऱ्यो अब यो ग्रुपको फोटो।
ल ल ल
हामी अस्ति उहाँ ओलेरीमा हामी 24 गते भोज ल्होसारको भोज खान जाँदाखेरि उनको बसमा लगेर बस कतै टाढो भएको त्यो लथ्यानी उहाँ भेट भएको थियो। अनि यताउति सोधेको त गाउँ घरिनको मलाई भन्छ फेरि।
बिचरा हो त नि।
त्यस्तो छ अब। बच्चा बच्ची कतिवटा छ?
एउटा छोरा छ।
अब यो कुरा गर्दाखेरि प्रसङ्ग निस्किजाने मात्र हो। हिँडेर जानु ठिक रहेछ नि यो त, होइन भन्ने होइन? त्यो हिँडेर जान पनि ठिक रहेछ, त्यस्तो टाइम लाग्दैन हिँडेर जानु त।
ल हामी चाहिँ यहाँ के अरे कालिनचोकको बाटोमा हिँड्दैछ होइन दाइ? ए आउनु घरिघरि दाइ भन्न आउँछ फेरि।
आऊ भगवती दर्शन गर्न हिँड्दैछौँ हामी चाहिँ। हामी सबैको रक्षा गरून्।
सबै आफ्नो मान्छे भेटियो यहाँ है नानी। ल मेरो भतिनीलाई welcome छ है। डरपोक। आया भाइ।
चिसो है।
ल म त यहाँ यसरी हिँड्दै भछ। ल हामी चाहिँ यहाँ उकालो हिँड्दैछ। ए
जो
आउँदैछ आउँदैछ।
हिँड्नु त बाहिर मात्रै भयो।
ल हामी चाहिँ हिँड्दैछु साथीहरू।
फुपू भए
फुपू भएदेखि यहाँ हिँड्दैछु। चिसो चिसो भएछ, हिउँ खेल्न पाएन, दुःखको कुरा होइन। कति चाहिँ हिँड्न पर्ने अब? आइसक्यो। जय हो भन्नु न।
चिसो बढेको छ, अब आइपुग्न लाग्यो।
आछ देखेछ।
हात त त्यस्तो चिसो छ, काठी छ।
काठी छ। यता भनेको त।
सिन्के धुप बाल्न पाइन्न र।
ल कालिनचोक आइपुग्यो हामी। नानी आइपुग्यो है, धेरै हिँड्नु परेन है।
धेरै छैन, केबुल कार चढेपछि अलिकति
मन्दिर आइपुग्यो। आनन्द उकालो ओह्रालो गर्नु परेन। गर्नु पऱ्यो।
राम्रो छ, ठिकै छ।
कस्तो राम्रो रहेछ। हिमाल पनि देखिन्छ यहाँबाट, कस्तो राम्रो हिमाल। सर यो हिमाल के पर्यो? कुन हिमाल होला?
खै अब गौरी शङ्कर के के छ अब?
ए
गौरी शङ्कर यता के के हो?
गौरी शङ्कर हिमालको नाम ठ्याक्कै थाहा पाउन सकिनँ। कस्तो राम्रो ठाउँ।
वहाँबाट हिउँ पर्ल, वहाँ जाए त तेक हिउँ। यति।
प्लिज आइ कि चिन्छ जुत्ता खोल्नु त। दाइले त यहीँ खोल्नु भएछ।
ए भाइ ल मन्दिरमा आइपुग्यो। जाडो जाडो भएछ। अनि कालिनचोक भगवती हामी यहाँ आइपुगेछ सबैजना साथीहरू। यो चाहिँ सहकारीबाट।
कति हो त? 250 हो।
ल म चाहिँ यहाँ छु। हामी चाहिँ यहाँ दर्शन गर्न आयो।
ए कालिनचोक भगवती दोलखा।
ल हाम्रो नानी चाहिँ
हुन्छ हुन्छ, क्यामेरा निकाल्नु पऱ्यो कि
ओए तेरो लक
दिदी, क्यामेरा निकालिदिनु।
ल कालिन्चोकको दर्शन गर्नु है मेरो युट्युब फ्यामिलीहरू। हामी चाहिँ कालिन्चोकबाट मन्दिरमा आइपुगेको छ। ल यहाँबाट कुरी बजार कस्तो राम्रो देख्दो रहेछ साथीहरू, ल हेर्नु कस्तो राम्रो भ्यू पोइन्ट। आजको हाम्रो यो मेरो भ्लग चाहिँ राम्रो होला जस्तो छ है साथीहरू तपाईँहरूलाई। ल हाम्रो आउमा चाहिँ यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। ल भाउजू, यो मेरो युट्युब च्यानल हो।
ल नमस्कार।
ल
ल हामी कालिनचोक भगवतीमा आएका छौँ र हाम्रो यात्रा पृथ्वी सहकारीबाट यात्रा सुरु भएको अहिलेसम्म राम्रो भएको छ। अब आज दिन र भोलिको दिन पनि यात्रा सफल गरिदिनु। कालिनचोक भगवती मातालाई धेरै धेरै नमस्कार र जय सहकारी।
ल जय पृथ्वी सहकारी। ल हाम्रो
हामी पृथ्वी बहुउद्देश्य सहकारी संस्थाबाट यहाँ कालिनचोक भगवती घुम्न आएका छौँ। यहाँको आन्दोलन गर्दै केही उस यहाँको रमणीय ठाउँहरूको नयाँ नयाँ उसहरू लिएर जाँदैछौँ। हामी पुरा 31 जनाको ग्रुपमा आएका छौँ र निकै रमाइलो भएको छ। चिसो नि बढेको छ, मौसमले साथ दिएको छ। जय पृथ्वी, जय सहकारी।
ल आऊ म।
हजुर
ल
नमस्ते। ल हाम्रो साथीज्यूले एकदमै राम्रो भिडियो बनाउनु भएको छ। हाम्रो यो पृथ्वी सहकारीको यो सदस्य शिक्षा तथा यो अवलोकन भ्रमणमा यहाँ लिएर आउनु भएको छ। हामीलाई एकदमै राम्रो गरेको छ। कति अपरिचित अनुहारहरू थियो, एकदम परिचित हुन पायो।
ल हाम्रो आफन्त नै भेटियो होइन।
यो भ्रमणको चाहिँ एकदम राम्रो चाहिँ पक्ष यही नै देखेँ मैले है त। ल नमस्कार।
ल हस् हस् ल हस्। रमाइलो भइरहेछ है सबैलाई।
निकै रमाइलो भएको छ।
त्यहाँ दुध आँसिरहेको थियो क्या। सहकारीले चाहिँ हामीलाई चाहिँ वर्षमा एकचोटि चाहिँ रमाइलो, भरपुर रमाइलो गर्नु पाइएछ।
रमाइलो रमाइलो ठाउँ घुम्न पाइएछ, रमाइलो भएको छ।
हजुरहरू पनि आउनु होला, भ्याएसम्म टिम मिलाएर आउनु होला होइन। टिम मिलाएर चाहिँ ग्रुपमा आउँदाखेरि जे पनि राम्रै हुन्छ, औँलाले छिर्ने जस्तो छ साथी।
हो र, ठिकै होइन होला।
साथीलाई बल्ल अहिले देखेको छु। हरिदेवी, हरिदेवी, हेलो, कस्तो अनुभूति भइरहेछ? बेस्ट। ल दिदी, ल नयाँ नयाँ अनुहारहरू ल जोडी जोडी मैले नबाल्नु
उता हो कि?
हामी नरिवल फोरौँ नि यहाँ।
नपर्नु के सकेसम्म सिङ्गो चढाउनु भयो। हरिदेवी, हरिदेवी, ल हाम्रो सहकारीको कोषाध्यक्षज्यू हुनुहुन्छ।
हेलो, नमस्कार हजुर सबैजनालाई। हामी अहिले कालिनचोक भगवती मन्दिरको दर्शन गर्न आइरहेका छौँ। हाम्रो यहाँ ग्रुपहरू सबैले पूजा गर्दै हुनुहुन्छ। म चाहिँ अहिले पूजा गर्न नआउने भएर अलि बाहिर बाहिर हिँडिरहेको छु।
हामी पनि त्यही हो।
एकदम रमाइलो चिसो मौसम छ, हिमालहरू राम्रो देखिएको छ, एकदम रमणीय छ यहाँ सबै पहाडहरू।
हामी त आइपुग्यो होइन।
हजुर, एकदम राम्रो चालले आइयो।
के चिया खानुहुन्छ?
सबै बसाइ हिँडाइ यात्राहरू सब रमाइलो भइरहेछ।
नभए छ एक दुईवटा खानु।
अब पछि ल्याउनु भएको छ।
सबैलाई शुभकामना।
ल
नआउने साथीहरूलाई नि एकदम यहीँबाट सम्झिएको छु, मिस गरिरहेछौँ र आउने साथीहरू इन्जोय गरिरहनु भएको छ। धन्यवाद।
पैसा कति मिल्छ? पैसा हो तपाईँ आउनु भएको धेरै मिल्छ नि,
पर्दैन पर्दैन,
यहाँ चिया पनि हो, चिया पनि खान पाइन्छ। बरु खाना पाएर म खान्छु,
मिल्छ, धेरै मिल्छ।
चिया खान्छु पनि म पनि।
के भन्छ है भात खायो भने
सर के अरे महेन्द्र सर, ल
हामीले कहीँ चाहिँ भन्छ थकालीको तपाईँ हाम्रो एउटै।
ल चिया पिउँछ बहिनी?
ल
आगोलाई पनि मी भन्छ है,
चिया यो यस्तो कालिनचोक भगवतीमा आएर चिया पिउनु भनेको हाम्रो भाग्य हो,
हजुर, सिम भन्छ
भाग्य हो।
जो पायो उसले पाउँदैन यो,
ल
त्यो थकाली भाषामा पनि मिल्दो रहेछ हजुर।
होइन?
ल मलाई पनि दिनु है,
ल धन्यवाद है त राजा। ल
ल ल भयो, धेरै
हामीलाई चिया मलाई।
भयो भयो अब मेरो
यो धार्मिक ठाउँमा यस्तो राम्रो
ल हजुर, थोरै थोरै खानुहोस् न, अब जति पुग्छ हजुर।
जिनु
सर चिया नि थोरै, ल थोरै खाइदिनु भयो उहाँले, हाम्रो उ गरिहाल्नु भयो।
थोरै खानु त ल, मन्दिरको प्रसाद सम्झेर
हजुर, थोरै थोरै हालिदिनुहोस् हजुर, सबले पुग्न सकिसक्नु।
थोरै थोरै आधी आधी कप, आधी आधी कप।
हाम्रो मर्दी ट्रेक त्यस्तै छ पोखरा।
उता ल यहाँ हाम्रो फोटो सूर्य सर र गङ्गासागर म्याडम फोटो सेसन हुँदैछ है।
भ्लगमा जाँदैछ है आजको फोटो सेसन फेरि। ल
आकाशमा सूर्य छ नि त।
ल ल ल ल हाम्रो आउनु है।
ल ल नानीलाई फेरि खिच।
ल
ल मान्छे थपिराख्नु है।
जोइन है जोइन।
भगवतीमा हामी दर्शन गरेर तल फर्क्यौँ। तलको कुरी गाउँ, कुरी बजार, ऊ केबल कार यसरी आउँदैछ तलबाट। एकजनाको 600 रुपियाँ लिँदो रहेछ। ल अब हामी त्यहाँ गएर फेरि ब्रेकफास्ट गर्छौँ। मन्दिर दर्शन गऱ्यौँ। यो केबल कारमा 8जना बोक्दो रहेछ एकपटकमा। यो स्टेसन माथि कालिनचोक भगवती मन्दिर।
झन् जेठमा रगत चढाएको, मलाई झन् कस्तो अक्सिजनै कमी छ शरीरमा, त्यही भएर म बोल्दा पनि नबोलिकन चुप्प लागेर लामो सास फेर्दै।
साथीहरू नगर्न मन लागेन।
भरतपुरबाट आउनुभएको
ए हाम्रो नयाँ नयाँ साथीहरू भरतपुरमा है।
लट्ठा पकाएको नि शरीर।
ल युट्युब च्यानलमा आउँछ है तपाईँहरू।
हाई, हस्।
आशु गुरुङको भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
ए 24 कोटी हजुरहरू।
ल welcome छ है सबैलाई।
आशु गुरुङ हजुरको नाम?
भरतपुर 24 कोटीमा।
हजुर हजुर।
हस्, म बेलुका घर जाने बित्तिकै युट्युब सर्च गरेर फ्याट्ट लाइक एन्ड सब्सक्राइब गरिहाल्छु।
कहाँ पोखराबाट आउनु भयो? कहाँबाट आउनु?
ल कमेन्ट पनि दिनु है।
कमेन्ट पनि।
आफू कहाँबाट आउनु भएर?
हामी पोखराबाट
पोखराबाट हो।
अब मेरो मुख त यत्रो आयो होला यहाँबाट खिच्दा।
हामी भरतपुर नारायण भरतपुरबाट आएको।
बुढोले तँ मात्रै रहेछस् केबुल कारमा भन्ला, मलाई त्यही भन्नुहुन्छ।
हामी हिजो आएको हो, हिजो त यहाँसम्म आएर बस्यो, अनि आज यहाँ
अब
तपाईँहरू कहाँ बसेर आउनुभयो?
यही होला
हामी तल उसमा चरीकोट।
चरीकोट।
गएछ भिड त
किन डराउनु
सबै तल बसेर आउँछ।
कस्तो राम्रो भिडहरू देखेको।
भयो? मलाई त दिनभरि हिँडाइराख्यो भने डर लाग्नु है।
डराउने होइन बाबु, तँलाई हेर्नु त डराइहाल्छ नि त्यस्तो हेर्ने भने।
यस्तो भ्यू कहिले देख्न पाइन्छ हामी चितवनमा बसेर? त्यो
चितवनको सम्भव डाँडा, तर पोखरातिर नि देख्न पाउँछ।
घर के त्यस्ता त्यस्ता नि घर बन्ने हो।
पोखरा त हामी त एकदम प्रकृतिले हराभरा भएको ठाउँमा होइन, हामी चाहिँ एकदम स्वर्ग जस्तै ठाउँ।
पोखरा राम्रो छ।
हो के यो त आमा
हामी त के अरे
बेसरी अग्लो डाँडा र धेरै भएको रहेछ क्या यहाँ।
के भन्छ त्यो सिक्किम के भन्छ अरे, कस्तो बिर्सेछु मैले। त्यहाँ पनि गएर आयौँ नि त हामी पोखराबाट, त्यो माथि के लेकमा
घान्द्रुक।
अब त हेर्छु।
घाम मान्छे।
केबुल कारमा तल झर्दैछौँ।
ल केबुल कारबाट गएँ है साथीहरू।
जस्मिन दिदीले मनोकामना जाँदाखेरि जस्तो
अलि उता जाने साइडमा
जय कालिनचोक देवी भगवतीले त्यहाँ पुर्याउने शक्ति दिनुभयो,
बस्दैन।
अनि आमा हेर्नु त आन्टी म।
त्यहाँबाट
हामी यहाँ कुरिन के अरे कुरिन बजारमा आएर चिया खाँदैछ है। होइन आउ म चिया मिठो रहेछ कि नरहेछ? ल दाइ, मैना दाइ यता हेर्नु न।
त्यस्तै हेर्ने हो। ओहो ल बहिनी ल ल कुरी बजार, कुरिन बजार होइन कुरी बजार, अन्त होटल एब्रोसिया।
ल हामी क्या कुरिन बजारमा चिया खाँदैछ है। कुरी बजार, एप्रोसियामा हामी यहाँ। ल बहिनी, ल तिम्रो नि भाइरल गरिदिनु पर्यो है।
यस्तो 2000 चाहिँ अरू बहिनीको हामी फोटो खिच्ने क्या।
ल ल
ल बहिनी हो, तपाईँलाई चिया फ्री है मैले, होइन खाना पनि फ्री।
ल ल ल ल
लेक साइड आयो भने
नानी चिया मिठो छ?
एकदम।
ल बजारमा आएर चिया खाँदैछ होइन।
पोखरा घुमाइदिन्छु।
ल चेस गर न त। ल चिया ल
ल चेस चिया, चिया चेस, चिया चेस।
चेस ल कुरी बजारमा है साह्रै मिठो रहेछ।
ल वाउ। ल कुरी बजारमा यसो हेर्नुहोस् यहाँ हाम्रो तमाङनी बहिनीहरू पनि, हाम्रो तमाङनी बहिनीहरू दुईवटा यहाँ पोखरा आयो भने हामीले उहाँहरूलाई
तमाङनी बहिनीको हातको चिया
उहाँहरू चाहिँ आशा
स्वागत गर्ने, फ्रीमा खुवाउने है उहाँहरूलाई। ल यो माथि हेर्नु हो केबुल कार माथि पुगेपछि तपाईँको कालिनचोक भगवती ओ टुप्पोमा डाँडामा सानो देखियो है, माथिको डब्बा यत्रो, तपाईँहरू आफूले बुझ्नुहोस् है।
हामी यहाँ साथीहरूलाई नि वेटिङ गर्दैछ होइन, साथीहरू आएको छैन ग्रुपहरूको साथीहरू।
साथीहरू वेटिङ, चिया पिउँदैछौँ।
हामी त छिटो छिटो
चिया एकदम चिया सस्तो छ है यहाँ, फेरि तपाईँहरूले जस्तो नभन्नु, सबै चिज किन्नुपर्छ, 50 रुपियाँमा त सस्तो है,
सस्तो हो यो।
कस्तो हो फेरि उहाँ खान पाउँदैन भनेर त्यो
50 रुपियाँमा सस्तो। ए बुच्चे, बुच्चे यता आऊ, के छ, के नाम हो तिम्रो?
हजुर भनिदिनु न। 100 रुपियाँ कप छ फेरि चिया। हो त्योभन्दा माथि पनि छ फेरि।
ल
यहाँ त सस्तै छ चिया, तपाईँहरूले पाउँदैन भनेर उहाँ चिया बनाएर ल्याउनु होइन घरबाटै।
ल उता पनि छन् है ग्याङहरू, ल उता पनि ग्याङ छन् है हाम्रो ग्याङहरू उता नि। ल लास्टमा बहिनी।
धन्यवाद दाई, हाम्रो दाईलाई भिडियो।
ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा, माया गरिदिनु भएकोमा। यसरी नै माया र सपोर्टको खाँचो छ। भिडियो अलिकति लामो भएको कारणले मैले अर्को भागमा देखाउने छु। कुरी बजारदेखि चरीकोटसम्मको यात्रा देखाउने छु।
अहिलेसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Bye bye, see you next video.